काल्ला खल्ले, म चाहिँ रोप्दैन, म आली काल्ला खोज्छु भन्ने मेरो।
सो यस फेरि पनि हेलो एन्ड नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ र यतातिर हामी पनि सन्चै आराम नै छौँ गाइस। अनि आजको दिनको सुरुवात चाहिँ घाम लागिरहेको छ। आज रोप्ने भनेको अब उता हेर्न सक्नुहुन्छ गाइस, मैले चाहिँ त्यहाँ मेवा पाकेको देखेँ, त्यहाँ चाहिँ चराले खान लागिसकेको छ। हामी यहाँ घर नभएपछि चराचुरुङ्गीलाई हुन्छ क्या फल पनि। चिचिन्डा यस्तै फलेको छ न, यो साउनको महिना हामी चिचिन्डा खाँदैनौँ। अनि बेलौती हेर्न सक्नुहुन्छ, बेलौती यस्तो हरियो भइसक्यो। म त यतातिर आएकै छैन क्या। मकैको बुट्टा पनि यति अग्ला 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 भए। अनि यहाँको अग्लो भएको छ, त्यहाँको अलि होचो छ, अनि त्यहाँ माथिल्लो गडाको अलि होचो छ, सँगसँगै हुन्। यो चाहिँ अलि अगाडि नै रोपेको। अनि त्यसपछि अनि त्यो बिचको गडामा चाहिँ ऊ भएको छ अलि पछाडि, अघिल्लो महिनाको 15 गते, असारको 15 गते रोपेको नि त। अनि त्यही भएर करेला पनि रोप्नु भएको रहेछ, करेला चाहिँ फलेको छैन। यहाँ बोडीहरू पनि रोप्नु भएको छ, तर म खासै आएको छैन। यहाँ बाजी चाहिँ छर्नु भएको थियो। बाजी चाहिँ यस्तो राम्रो भइदियो कि यस्तो राम्रो छ, पातलो। अनि यो चाहिँ घिरौँलाको बुट्टा है, अहिले फैलिया रहेछ, कस्तो राम्रो फल्या रहन्छ। अब चाहिँ फुल खेल्छ। यति लामो खालको लगभग 8-9 फिट, 8-9 भन्नु चाहिँ 4-5 फिटभन्दा 3-4 फिटको हुन्छ त्यो। अनि म चाहिँ अनि त्यहाँ बिउ उक्काउन गएको थिएँ, पाइपहरू ल्याएँ, मोटर ल्याएर, हजुर मोटरहरू ल्याएर उ गरेँ भन कसलाई क्यार्ने अरे। अनि त्यसपछि चाहिँ म अनि खाना खान आएको थिएँ। हजुर आसी ल ल। अनि त्यसपछि चाहिँ यहाँ अब खाना खाएर पनि अब जाने तयारीमा छौँ। यसले चाहिँ यहाँ अब के गर्न लागेछ खै, कुटो लगेछ यसले।
उल्टी गरेर कुर्न लाग्छ।
ओहो गाह्रो भयो त गाह्रो। आज भोलि भैँसी पनि खाक्राक्कै खानै नपाए जस्तो बाहन हेर्न सक्नुहुन्छ भैँसीको नतिजा। यो चल्ला चाहिँ सब निस्केछन्, हाँसका चल्ला, कोही त्यहाँ छन्, कोही त्यहाँ छन्, कोही यता एउटा यहाँ डुलिया, अर्को अगाडि छन्, नौवटा छन्, कता कता डुलिरहेछन्। मम्मी भित्र दिनुभएको थियो, बाहिर निस्किएछन्, आज ननिकाल्ने भनेको भन्नुहुन्थ्यो। अनि हाम्रो चाहिँ यो रहेको छ घरको पछाडि, त्यो घर अगाडि, यो घर पछाडि। अनि अब चाहिँ हामी जाँदैछौँ। म चाहिँ अहिले खाली खुट्टा हिँडेको छु। अब चाहिँ म पानी खाएर जान्छु। अनि त्यहाँ गइसकेपछि भेटौँला है त गाइज। गाइज, म चाहिँ यो घाम लागेको चाहिँ शीतल शीतल गरेर भइदियो, कस्तो राम्रोसँग उ गर्नुहुन्थ्यो। अनि पानी चाहिँ लिएर आएको छु, बाबाले आँसु पनि लिएर आउनुहुन्थ्यो। अलिकति बिउ काटेन मान्छे अझै आएनन् क्या हो, जोत्ने मान्छे, पानी लगाउने मान्छे खै के अरे, अझै ढिलो गर्छन् कि कस्तो हुन्छ। अनि म चाहिँ आइसकेको छु। अनि परबाट फु पनि आइजानु भयो, रोप्ने मान्छे फु पनि आइपुग्नु भयो। अब चाहिँ उ लिएर भनेर लिएर आएको छु। अलिकति बिउ यहाँ छ, कोही वहाँ छ। अनि दुईजना रोप्ने बोलाएर आफ्नो घरको तिनजना पाँचजना रोप्ने भनेको कति बजे पो हुने अब 10 बज्न लागिसक्यो, अझै लिएर आएनन्। अनि बाबा पनि त्यहाँ बिउ काट्दै हुनुहुन्छ। अब म पनि बिउ काट्न काट्छु, अलिअलि रहेको छ। अनि त्यो बिउ काटेपछि बल्ल जोत्नुहुन्छ। कस्तो झार मात्रै छ। अनि त्यही भएर सो गाइज, अब एकछिन पछि भेटौँ। गाइज, हाम्रो रोपाइ चाहिँ सुरु भइसक्यो। त्यहाँ आन्टीले रोप्दै हुनुहुन्छ, मैले चाहिँ अलिकति बिउ फाल्दिएँ। अनि फु चाहिँ त्यहाँ बिउ काट्दै हुनुहुन्छ, अब आउनुहुन्छ। अब दुईटी चाहिँ त्यतातिर हल्लिरहन्। अनि अब चाहिँ यो दमदम घाँस चाहिँ के भयो अरे? अहिले हल्लिँदै आइस त नि।
सो गाइज, मेरो काम हो आली काल्ला खल्ने, म चाहिँ रोप्दैन, म आली काल्ला खोज्छु भन्ने मेरो प्रण छ। अनि सो यस्तरी के। सो गाइज, अब चाहिँ हामी रोपाइ हुन्छ अनि आज चाहिँ हाम्रो लास्ट रोपाइ, रमाइलो गर्ने हो। बाई बाई। अब एकछिनमा बसौँ।
सो गाइज, फाइनली हामीले चाहिँ त्यो माथिको लाइन चाहिँ मेट्यौँ। अब एउटा यो ठुलो, सबैभन्दा ठुलो गडो यो छ, भकारी चाहिँ त्यहाँ हामीले राखेको छ, मैले देखाउँछु। बाबा चाहिँ यहाँ गराउँदै हुनुहुन्छ। यति छ अब एउटा, दुइटा, तिनवटा। म चाहिँ पानी खाएर आउँछु भनेको, टिकटक बनाउँछु भनेको, के गर्नु, मान्छेले समाउने अब सबै त्यहाँ बसे हन्। म चाहिँ टिकटक गराएको छैन, यति खतरा टिकटक गराउँछु भनेको ल। अब पानी खान्छु अनि त्यसपछि जान्छु। अनि बहिनी पनि आउँछ, अब कान्छा चाहिँ जाने रे। पानी कहाँ छ?
यहीँ छ पानी, खाऊ।
अनि
जाने रे, त्यहाँबाट रोप्ने अरे, त्यहाँबाट अनि बेलामा घर गएर नाच्ने अरे भन्।
रोप्ने।
रोपाइसकेर।
आज त म कति पनि नाच्ने हो रोपाइसकेपछि।
यति धेरै छ है, गरानमा
भाउजू नमस्कार, भाउजूको त आयु लामो।
ऊ, मम्मी पनि आउनुभयो, मम्मी पनि आउनुभयो। जोस। राजेन्द्र, हिलो खेल्नुहोस्। हिलो खेल्नुहोस्, हिलो। ए, हिलो खेल्नुहोस् यार, यसो मलाई अरे हिलो खेलाइदिन्छु म तँलाई। ए, दिदीलाई पठाइदिए अरे, दिदीले रोप्ने अरे। गाइज, मैले चाहिँ भकारी राखिसकेँ। भकारी राखिसकेर चाहिँ मैले अनि नास्ता खान गएको, त्योभन्दा अगाडि चाहिँ भकारी राख्नुपर्छ अरे नास्ता खानुभन्दा अगाडि। मैले राखेको कता कता भत्किहालेछ, हेर्न सक्नुहुन्छ। वा, मैले राखेको, I am done. अनि यो गडो चाहिँ यति ठुलो छ क्या, चारजनाले रोप्नु लाग्यो हामी। हेर्न सक्नुहुन्छ, एउटै गडो हो यो। म यहाँ बिचमा उभिएको छु, त्यहाँ दुइटा अनि त्यो एउटा, तिनवटा गडो। बाबा चाहिँ उभिनु भएको छ, बाबा पनि अब घर जाने। अनि त्यहाँदेखि छजनाले रोप्नुहुन्छ है, तिनामा फेरि पाँचजनाले रोप्ने हुन्छ।
यो आलु हो, यस्तै बनाउनु पऱ्यो।
अनि बाबा चाहिँ यहाँ गराउनु पऱ्यो भनिरहनु भएको छ। यो चाहिँ अलि बस्दैन क्या है बाबा, यो माथिल्लो गडो, यो बस्छ, यो यो कि त्यो हिलोले खा खा आज खुट्टा कति खाने हो थाहा छैन। गाइज, अब एकछिन पछि भेटौँ ल, भ्याएपछि।